गोर्खा हित सर्वोपरि।
तपाईँ पनि जानु न, म के दिन्छु अहिले पठाइदिन्छु।
ल।
जानु त।
यो टाइल्सको यो बाउन्ड्री पनि थियो तर चेन्ज भयो।
मतलब सेप चाहिँ डल्लै यस्तै हो।
सेप।
यहाँ कसैको घरबाट उनीहरूको त्यो रिडिङ गरे, त्यो युनिट हेरेर क्या कति युनिट छ उहाँहरूलाई दिँदा हुँदैन।
यो त खुकुरी पनि चेन्ज गर्नुपर्छ कि
बनाउनु यसलाई अलिकति उयो गरेर साइनिङ क्या, साइनिङ।
हजुर, सन पेपरहरूले यसलाई चाहिँ अलिकति पेपरले उयो गरेर चाहिँ उयो
साइनिङ गरेर
त्यो देख्दैछ नि त्यो
त्यो राम्रो कुरा।
मेसिन लाउनु।
27 जुलाईमा भेट्छ।
उहाँहरू सपोज आएन भने पनि उहाँहरूको घरमै गएर पनि एउटा सल उहाँहरूलाई एउटा सम्बर्धना त्यो काम छ हो।
होइन। हामी बोलाउँछौँ नि। पाँचजना।
बोलेर उहाँहरू आइदियो, यहाँ आइदियो भने त यहीँ सम्बर्धना स्पटमै सम्बर्धना दिँदा भयो। यदि आउनु त्यस्तो असुविधा छ र कोही कुनै पनि परिवार यहाँ आइदिएन भने उहाँहरूलाई
कालो मुखिया होला।
होइन, हामी आउँदैनौँ नि, काम तपाईँहरूको नि, तपाईँहरूलाई सल पठाइदिन्छौँ हामी।
सल त हामीलाई तर माथि
आज पनि जाँदैनौँ हामी।
कसरी कसरी उहाँहरू शहीद
अब यो फर्स्ट अफ अल चाहिँ अब हाम्रो मणि प्रताप प्रधान जो हुनुहुन्थ्यो, यो चाहिँ हाम्रो फर्स्ट सिआरपीसँग यहाँ मुठभेड हुँदाखेरि यहाँ लप्सीभोटे गोलाइ भन्छ अहिले जुन चाहिँ फर्स्ट शहीद विधि हेर्नुभयो राजेश थापाको, उहाँ चाहिँ त्यहाँनिरै उहाँको चाहिँ गोलीकाण्डमा उहाँ एक्सपायर भएको हो। खुदै लडाइँको अवधिमै उहाँ चाहिँ शहीद हुनुभएको हो। मणिप्रताप प्रधान हो। सेकेन्ड टाइम यो कमल दिङमाली चाहिँ हाम्रो जब सिङ्ला रेड हुँदाखेरि रातभरि बिचरा नाइट एउटा के अरे यो पेट्रोलिङ ड्युटी गरेर बिहान पख फेरि सिङ्ला रेड हुँदाखेरि सिङ्लाबाट मुठभेड हुँदाखेरि चाहिँ माझीटारमा यो बगा कन्टिन्यू पहिलादेखि है।
अहिले
कमल दिङमाली चाहिँ सेकेन्ड शहीद हो। उहाँ चाहिँ जब आन्दोलन टाइम सिङ्ला रेड हुँदाखेरि चाहिँ सिङ्लाबाट सिआरपीहरू आउँदाखेरि चाहिँ त्यहाँ मुठभेड चाहिँ माझीटारमा भएको। माझीटार मुठभेड हुँदाखेरि चाहिँ उहाँ पक्का एकदमै ग्राउन्ड फिल्डमै उहाँलाई चाहिँ गोली लागेको हो सिआरपीको हातबाट। उहाँ चाहिँ कमल दिङमाली हुनुहुन्छ। यहाँ चाहिँ फेरि उहाँ चाहिँ अलिकति मान्छे अलिक बुजुर्गै थियो मान्छे, अलिक बुढो एजको। उहाँ चाहिँ एउटा जङ्गलबाट आउँदाखेरि उहाँ चाहिँ अब सिआरपीहरू देखेर।
नमस्कार, म लेबोङ भेली प्रेसिडेन्ट जिएनएलएफ राजु सुब्बा र विशेष आज हाम्रो युथ सेन्ट्रल कमिटीद्वारा हाम्रो सञ्जय छेत्री, हाम्रो सुरज छेत्री, अमर तामाङ हाम्रो भाइहरू आउनु भएको थियो। त्यसै कारण आज 27 जुलाईको लागि चाहिँ समष्टिमा कहाँ कहाँ शहीद वेदी छ त्यसको लागि निरीक्षणको लागि आउनु भएको थियो र उहाँहरूले अब कहाँ एउटा मिसिङ भएको रहेछ हाम्रो ग्यालेङटारमा र उहिले नै त्यो चाहिँ एउटा मिसिङ हुँदाखेरि काउन्सिलको टाइममा मिसिङ हुँदाखेरि चाहिँ त्यो पनि रेकर्ड निक्लियो र त्यो वेदीलाई चाहिँ चाँडैभन्दा चाँडै बनाइदिने एउटा शाखाद्वारा रिक्वेस्ट हुँदाखेरि चाहिँ हामी त्यो वेदीलाई पनि झट्टैभन्दा झट्टै विधि बनाउने भयो।
नमस्ते, जय गोर्खा। आज हामी दार्जिलिङ ब्रान्च युवा एकाइ लेबोङ भेली समष्टि हुँदै गिङ बदनताम जति पनि लेबोङ भेली समष्टिमा शहीद वेदीहरूको निरीक्षण गऱ्यौँ र अहिले हालैमा हामी सिंहमारी टकभर भ्याली सोम डिभिजन 3 मा आइपुगेर फर्स्ट डिभिजन है आइपुगेका छौँ र अहिले हामी निरीक्षणमा लागिरहेका छौँ। धन्यवाद, जय गोर्खा।